अहिले सम्पूर्ण राजनीतिक दलहरू बाहिर भएको हुनाले उनीहरूले विभिन्न तरिकाले च्याखे थापिरहेका छन्। जेनजी भाइ बहिनीहरू पनि एक थरी जेनजी भाइ बहिनीहरू आफ्नो मागलाई सरकारले पुरा गर्छ भन्ने एउटा आशामा बसेका छन् भने अर्को थरी भाइ बहिनीहरूलाई माइतीघर मण्डलामा उतारेर विभिन्न राजनीतिक दलहरूले जेनजीलाई भाँडेर चाहिँ अझै देशमा अशान्ति फैल्याउन खोजिरहेका छन्। राजनीतिक दलहरू त सबै आफै सर्वोपरि, जे आफूले गर्यो त्यही राम्रो भन्ने उनीहरूको त राजनीति भनेकै त्यही हो, राजनीति खेती नै त्यही हो। कसरी आफूले भोलि यो सरकारलाई विफल पारेर आफै हिरो हो भनेर उनीहरूले दर्शाउनु पर्नेछ। त्यही भएर उनीहरू रात दिन लागिरहेका छन्। अहिले नेकपा एमालेका केपी शर्मा ओली गुन्डोमा गुन्डाहरू लिएर बसिरहेको देख्न सकिन्छ। हामी महेश बस्नेतले दैनिक देखाएको क्रियाकलापहरूले अझै जेनजी भाइ बहिनीहरूलाई आक्रोशित गरिरहेका छ। पहिले त्यत्रोचोटि प्रधानमन्त्री भइसकेका, धेरैचोटि प्रधानमन्त्री भएर देशको बागडोर सम्हालेका व्यक्ति अब त सम्हालिनु पर्ने हो। विगतमा जे भयो ती कुरालाई बिर्सेर उनले संयमित भएर युवाहरूलाई संयमित हुन आग्रह गर्नुपर्नेमा उल्टै युवाहरू भड्काइरहेका छन्। के हाम्रो देश सधैँ यसरी आन्तरिक द्वन्द्वमा फस्ने हो त? बाह्य आक्रमणलाई हाम्रो देशले प्रोत्साहन गरिरहेको छ त? अहिलेको अवस्थामा हेर्दा हाम्रो देशमा स्थिर शान्ति अझै पनि छैन। एक थरी जेनजीहरू एकतिर आन्दोलन गर्छन् भने अर्को थरी जेनजीहरू अर्को तरिकाको माग छ। सरकारलाई पनि कुन खालको जेनजीको माग पुरा गर्ने र सुन्ने भन्ने कुरोमा नै दोधार भइरहेको छ सरकार पनि। त्यही भएर अहिलेको सरकार धेरै कठिन मोडमा उभिएको सरकार हो। यसले धेरै नै काम गर्न सक्छ, तर सरकारले पनि चाहे अनुसारको काम गरिराख्न सकेको छैन। आम जनताको मनोबल बढाउने खालको काम गर्न सकेको छैन। भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्नेमा अहिलेसम्म कसैलाई पनि एक्सनमा उत्रिन सकेको छैन सरकार। सरकारको दिनचर्या त दलहरू मिलाउन र जेनजी मिलाउनमै गइरहेको छ। जेनजीहरूले पनि सोच्नुपर्ने त्यसमाथि दलहरू जिम्मेवार भएर सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर, जेनजीहरूलाई नै एक ठाउँमा ल्याएर एउटा सर्वदलीय बैठक गराएर एउटा लिखित सहमति गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। जेनजीहरूका मागहरू के छन्? भोलि राजनीतिक दलहरू नै चुनावमा उठेर उनीहरू नै देशको बागडोर सम्हाल्ने भएको हुनाले पार्टीगत सुधारदेखि लिएर राजनीतिक दलहरूको विभिन्न सुधारहरूमा पनि जेनजीहरूले चासो देखाएको हुनाले राजनीतिक दलहरूले पनि त्यसलाई एकदम गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ।